विभिन्न गाउँ विभिन्न स्थानमा यात्रा गर्ने क्रममा, सुसमाचारको क्रममा रोगीहरू बाटोमा आउँथे, चेलाहरू आइसके पछाडि अनि निको पार्थे, निको हुन्थे प्रार्थना गरेर।
त्यसो भन्नु
तर अहिले चाहिँ हामीले प्रार्थना गर्दाखेरि किन निको हुँदैन?
अनि अर्को अब फेरि यहाँ तपाईँ अल्मलिनु भयो। मर्कुस रचित सुसमाचार 16:20 हेर्नुहोस् त, तपाईँ यहाँनिर फेल खानुभयो।
मर्कुस
16:20।
16:20। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे।
रोमी तिनीहरूले कसो कसो रोमी 1 अध्यायको 1देखि 21देखि हेर्नुहोस् त, सर पढ्नुहोस् 28सम्म।
रोमी,
1 अध्यायको 21देखि 28सम्म।
हजुर चाहिँ अब हिन्दूको पण्डित हुनुहुन्थ्यो, आचार्य पनि गर्नुभयो, तर येशू ख्रीष्टलाई किन विश्वास गर्नुभयो हजुरले?
येशू जहाँ हुनुहुन्न त्यो धर्म मात्र, येशू नभएको ठाउँ किन विश्वास गर्ने? त्यहाँ येशू हुनुहुन्न। येशू हुनुहुन्न भने बाटो उहाँ हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ, जीवन उहाँ हुनुहुन्छ, उहाँलाई छोडेर अर्को ठाउँ किन विश्वास गर्ने?
आज यो सत्यताको ज्ञान नपाएर मानिसहरू त्यतैतिर ईश्वर खोजिराखेका छन् नि त, येशू खोजिराखेका छन्, अथवा उनीहरूको भाषामा भन्नुपर्दाखेरि भगवान खोजिरहेका छन्, येशू खोजिरहेका छन्। साँचो शान्ति प्राप्त गर्नको निम्ति मन्दिर, मस्जिद, विभिन्न ठाउँहरूमा उनीहरू धाइराखेका छन्। ईश्वर खोज्न के अरे विभिन्न भाकल पुरा गरिराखेका छन् ईश्वरलाई प्राप्त गर्न।
पहिला कोरिन्थी 3 अध्यायको 1, 3 अध्यायको 19।
किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्राउनुहुन्छ।
कहीँ न कहीँ धोता त लगिन्छ मानिसको ज्ञानमा, त्यहीँ समात्ने परमेश्वरले।
संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो।
हवाईजहाज बनाएर आकाशमा त्यो वस्तु कहाँ ल्यायो नि त, त्यो हवाईजहाज बनाउने वस्तु कहाँ ल्यायो?
त्यो परमेश्वरको सृष्टि ल्याएकोले
सृष्टि बिना केही बनाउँदा त्यो छैन।
छैन।
उहाँ त केही थिएन, सबै कुरो त्यसै बनाइदिन सक्ने, बोले त भइहाल्ने। 4 दिनको मतलब ए लाजरस निस्केर आइज भन्दाखेरि चिहानबाट निस्केर आउने, 5 रोटीले 5000लाई खुवाउने, मरेकोलाई बिउताउने, त्यो येशू हुनु।
5 रोटीले 5000लाई खुवाउनु भयो र अझै 12 डाला उब्रिए।
सृष्टिकर्ता नभए कसरी त्यो बढ्ने त? उहाँ सृष्टिकर्ता हुनुहुन्छ भने प्रमाणित गर्नु। मैले भन्छु कि बौला कुकुरले टोकेर मैले विश्वास गरेको होइन, मैले प्रत्यक्ष नयाँ नियम बाइबलमा येशूलाई सृष्टिकर्ता जीवित परमेश्वरको रूपमा देखेँ। आदिमा कहिले हुनुभन्दा पहिले येशू त्यहाँ हुनुहुन्थ्यो, अनन्त अनन्त पहिला र अनन्त अनन्त अन्तसम्म रहनुहुन्छ, सधैँ रहनुहुन्छ, सधैँ हुनुहुन्थ्यो।
यो हजुरले आदिमा भनिरहँदाखेरि यूहन्ना 1:1 पढ्न मन लाग्यो। वास्तवमा आज कति मानिसहरूलाई यही कुराको अलिक भ्रम पनि हुनसक्छ, यो भ्रम चिर्नु पऱ्यो जस्तो लाग्यो आज हजुरबाट। यूहन्ना 1:1 यो चाहिँ अब याद गरेको पद पनि हो। यो भनेको के हो वास्तवमा? यूहन्ना 1:1, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। के हो यो आदिमा वचन हुनुहुन्थ्यो? आदिमा भनेको के?
आदि भनेको केही कुरो सुरु हुनुभन्दा पहिले,
सुरु, यो आदिमा आफैमा सुरु होइन त, सुरुको पनि पहिले हो।
सुरु हुनुको सबै कुराको सुरुभन्दा पहिले उहाँ हुनुहुन्थ्यो।
के हो त्यो भन्न खोज्या? सामान्य भाषाबाट बुझाइदिनुहोस् न।
शब्द बाणी थियो, परमेश्वरको मुखबाट बाणी निस्क्यो, त्यो बाणी वचन चाहिने येशू ख्रीष्ट आफै हुनु गरेर सृष्टि भयो। येशू बिना केही एक चिम्टी माटो पनि बनेन।
आदिमा वचन हुनुहुन्थ्यो भने के हो? वचन भनेको के येशूलाई भन्न खोज्या हो कि येशू आफै?
येशू आफै,
अनि त्यसपछि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्नाले
येशू परमेश्वर आफै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर
अनि वचन परमेश्वर हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ, त्यो सबै सर्वे सर्व
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। फेरि दुईमा
उहाँ सर्वे सर्व, उहाँ त्यसको सर्वे सर्व,
तिनमा हेरौँ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
उहाँ बिना बनिँदै एक चिम्टी माटो पनि बनिन सक्दैन। उहाँले भइजाब सबै
अनि चारमा उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
त्यो जीवन मानिसको ज्योति थियो।
5, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन।
नौ पद पढ्नुहोस्।
9 पद, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो।
प्रत्येक मानिसलाई पुरानो हुन्छ, प्रत्येक मानिसलाई प्रकाश दिने संसारमा आउनुहुने सत्य ज्योति।
10, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन।
संसार उहाँबाटै बन्यो, तर संसारले आफैलाई बनाउने परमपिता सदा सर्वदाको परमधन्य परमेश्वरलाई चिनेन मान्छेले। त्यसरी भौतारिया छ, यहाँ खोजेको छ, पर पहाड ढुँडा पर जङ्गल ढुँडा पर्वत ढुँडा कहीँ नमिले तुझको, सच्चे मन से दिल में ढुँडा वही मिले तुम हमको। पर्वत ढुँड्या छ, पर्वत जहाँ गयो खोज्या छ, खोज्या छ,
अनि तल छ,
आफ्नै कहाँ आउनुभयो
उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
मानिसलाई। मानिस उहाँले आउनुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा आफ्नै कहाँ आउनु, फेरि आफ्नैले गर्ने जतिले उहाँलाई गर्ने आफ्नै कहाँ मानिसले आफ्नो स्वरूपमा बनाएर मानिस कहाँ आउनुभयो, फेरि मानिसले ग्रहण गरेन। त्यो सबभन्दा दुर्दशा। आफैलाई बनाउने परमपिता परमेश्वरको, आफैलाई बनाउने परमपिता परमेश्वरलाई विश्वास नगर्नु र त्यसपछि त्यो सबभन्दा ठुलो मानिसको भुल। सृष्टिकर्ता उहाँ हुनुहुन्छ, आफैलाई बनाउने आफैलाई सृष्टि गर्ने परमपिता सदा सर्वदाको परमधन्य येशू ख्रीष्टलाई विश्वास नगर्नु।
अर्को कुरा यहाँ 14मा हेर्ने हो भने यूहन्ना 1:14मा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
हामीले देख्यौँ, हामीले छोयौँ, हामीले हेऱ्यौँ, हामीले बोल्यौँ। पहिले यूहन्नाले भनेको छ, त्यस कारण त्यही हो।
अनि यो जस्तो यहाँले अघि भन्नुभयो जस्तै आज मानिसहरू सत्यताको ज्ञान बिना सत्य खोज्दै मठ मन्दिर मस्जिद गुम्बाहरूमा विभिन्न स्थानमा एक देशदेखि अर्को देश तीर्थयात्रा गर्छन् मानिसहरूले, तर नजिकैको परमेश्वरलाई, आफूसँग भएको परमेश्वरलाई उनीहरूले चिन्न सकेका छैनन्। किन मानिसहरू यति धेरै ईश्वरको खोजीमा छन्, ईश्वर आफूसँग हुँदाहुँदै पनि?
त्यो खालीपनलाई कसरी पुरा गर्ने? ईश्वर बिना त मान्छे खाली छ, रित्तो छ। त्यो रित्तोपन कहाँ त्यो भर्नलाई खोजेको छ, खोजेको छ, पहाडमा खोजेको छ, एक ठाउँबाट अर्को ठाउँ गएको छ, त्यो एक ठाउँबाट अर्को तीर्थ, एक त अर्को तीर्थ, किनकि त्यहाँ नपाएर अर्को तीर्थ जाने हो, एउटा मन्दिरमा नपाएर अर्को मन्दिरमा जाने हो, खोज्ने हो। तर हामीले खोज्न आफै खोज्न आउनुभयो, हामीलाई जीवन दिन आउनुभयो, जीवन दिनुभयो। त्यो मात्रै। उहाँ बिना मुक्ति छैन, मोक्ष छैन, पाप क्षमा छैन। सबै पापीलाई खोजेर नाश गर्न येशू ख्रीष्ट पापीलाई खोजेर बचाउन आउनु। अरूले जिउँदालाई मारे, येशूले मरेकालाई बिउताउनु। कसको पछि जाउँ म? मरेकालाई बिउताउनेको पछि जाउँ कि जिउँदालाई मार्नेको पछि जाउँ? त्यस कारण मैले येशूलाई पछ्याएको हो।
अनि यो यस्तो हुन्छ नि हजुर, यो जस्तै आफ्नो जीवन गवाही बाँड्ने क्रममा विभिन्न व्यक्तिहरूले गैर क्रिस्चियनहरू जब येशू प्रभुमा आउँछन्, क्रिस्चियन हुन्छन् अथवा येशू प्रभुमा विश्वास गर्छन्, ख्रिस्ट येशूका अनुयायी बन्छन्, त्यस पछाडि उहाँहरूले भन्ने गर्नुहुन्छ कि मैले येशूलाई पाएँ भनेर। यसो भनिरहँदाखेरि यो आफैमा यो वाक्य ठिक हुन्छ या गलत हुन्छ बाइबलमा?
येशूले मलाई पाउनुभयो।
ए, हामीले पाएको होइन
उहाँ हराएकालाई खोज्न आएको, हामी परमेश्वर कहाँ हराउनु हो त्यो खोजेर पाएको त। उहाँ हराएकालाई खोजेर बचाउन आउनुभयो, मलाई भेटाउनु भयो।
भनेपछि कसैले मैले येशू ख्रिस्टलाई यसरी पाएँ भनेर भनिरहँदाखेरि त्यो गल्ती हुन्छ, त्यसो भए त्यो अन्याय पनि हुन्छ, न्याय हुँदैन।
त्यो गल्ती हुन्छ। येशूले हामीलाई बलिदान गरेर हामीलाई पाउनुभयो।
येशू ख्रिस्टले हामीलाई पाउनुभयो। किन येशू ख्रिस्टले हामी जस्तो यो तुच्छ प्राणीलाई फेरि खोज्नुपर्ने थियो?
आफ्नै स्वरूपमा बनाऊ, हरायो भने त त्यो आफ्नै स्वरूप फेरि फिर्ता ल्याउनु परेन।
किन आवश्यक थियो?
आफ्नै
हामी त यस्तो हो नि त, फेरि विश्वास गरेर येशू ख्रिस्टलाई ग्रहण गर्न पुग्छौँ अनि उहाँलाई आफ्नो जीवनमा निम्ति आउँछौँ, अनि पो येशू ख्रिस्ट के अरे हामी येशू ख्रिस्टमा जीवन जिउँछौँ। उहाँले कसरी पायो भन्ने, हामीले पाएको होइन र।
पहिला के अरे अनि कलसी 1 अध्यायको 14 देखि हेर्नुहोस्। कलसी 1 अध्यायको 14 देखि।
कलसी 1:14 कलसी 1:14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्।
सबै उहाँको निम्ति उहाँद्वारा आएर खोजेर सबै जम्मा गर्नुभएको। अनि 2:7, 2:9।
कलसी 2:9। कलसी 2:9, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ।
येशू ख्रीष्टमा परमेश्वरको सारा भरपुरी शरीरमै बास गर्छ। त्यही शरीरमा येशू परमेश्वर हुनुहुन्छ, त्यहाँबाट प्रकट भएर मरेकोलाई बिउताउनु हो। येशूमा भएर मरेकोलाई पनि बिउताउनु हो। येशूमा भएर 5 रोटीहरू 5000 खुवाउनु। अनि अन्तमा के भन्नु, हिब्रू 1:8 पिताले पुत्रको विषयमा,
तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो।
सदा सर्वदाको तपाईँको सिंहासन। परमेश्वरले परमेश्वर भनेको येशू ख्रीष्ट धरतीमा आएर मानव जातिको लागि बलिदान गरेर जी उठ्नुभयो र पिताले स्वर्गको सिंहासनलाई हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदा भनेर भन्नुभयो। र त्यही हो, त्यही हो।
फेरि अलिकति पछाडि जान मन लाग्यो। अघि यूहन्नाको पुस्तक हामीले हेर्दै थियौँ, यो वचन देहधारी हुनुभयो भनेको के हो वास्तवमा?
परमेश्वर अवतरण हुनु, अवतार भएर आउनु, अवतरण भएर पृथ्वीमा आउनुभयो।
कसरी? यो जस्तो यूहन्ना 1:1 हेर्ने हो भने आदिमा वचन हुनुहुन्थ्यो। यो वचन भनेको के बोली होइन?
बोली बाणी,
वचन नै परमेश्वर हुनुहुन्थ्यो।
आकाश भइजा भइहाल्यो,
अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
पृथ्वी भइहाल्यो, पृथ्वी भइजा भइहाल्यो, हिमाल भइहाल्यो, तारा भइहाल्यो।
यूहन्ना 1:1।
उहाँले बोल्दा बोल्दा बित्तिकै त्यो भइहाल्छ।
आज धेरै मानिसहरूलाई आज उहाँले बोल्दाखेरि सारा यो पृथ्वी, यहाँ भएका चिजबिज वस्तुहरू, सारा युनिभर्स सिर्जना भयो। आज परमेश्वरले त्यही अधिकार मानिसलाई दिनुभएको छ होइन त, उहाँका जनहरूलाई?
दियो नि त, हराएर फेरि हराइदियो।
कसरी? पाप गरेर।
पापमा शैतानको हातमा दियो नि त।
तर पछि हामी नयाँ नियममा हेर्ने हो भने जुन जति के अरे तिमीमा रायको जति विश्वास छ भने यो डाँडा हटिजा भन्यो भने हट्नेछ भनेर भनेको छ नि।
डाँडा भनेको के? यो
एउटा देखिने डाँडा, अर्को चाहिँ नदेखिने डाँडा, एउटा दृश्य डाँडा, एउटा अर्को चाहिँ अदृश्य डाँडा भनेको समस्याका पर्खालहरू।
होइन, डाँडा भनेको के? यता उता के लेखेको छ भने पाप, पाप नै संसारको समस्या हो नि त। संसारको चारैतिरको समस्या पाप हो। पापै हुँदैन थियो भने काट मार सबै पापले हुने हो नि त। त्यो पहाड हट्नेछ, त्यो पर्खाल हट्नेछ, त्यही हो।
अनि येशू ख्रीष्टले भन्नुभयो नि, मलाई विश्वास गर्यौ भने मभन्दा पनि महान काम तिमीहरूले गर्नेछौ।
यूहन्ना सुसमाचार, यूहन्ना सुसमाचार 14:12 हेर्नु त।
16:12,
14:12
सरी 14:12।
12, 13, 14।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तल पनि पढौँ।
पढौँ।
तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो गर्नेछु।
मैले गरेको भन्दा ठुलो काम पुत्रमा पिताको महिमा होस् भनेर हुनेछ, नत्र हुँदैन। कहाँ त्यत्तिकै हाम्रो हातमा त्यो छोड्नुहुन्छ र? ख्रीष्ट येशूमा परमेश्वरको महिमा हुने काम म हुने भनेर म गर्दैछु, त्यो हुनेछ, नत्र हुँदैन तिमीहरू।
अनि बाइबलमा हेर्ने हो भने चेलाहरूले थुप्रै रोगी बिरामीहरूलाई विभिन्न गाउँ विभिन्न स्थानमा यात्रा गर्ने क्रममा, सुसमाचारको क्रममा रोगीहरू बाटोमा आउँथे, चेलाहरू आइसके पछाडि अनि निको पार्थे, निको हुन्थे प्रार्थना गरेर।
त्यसो भन्नाले
तर अहिले चाहिँ हामीले प्रार्थना गर्दाखेरि किन निको हुँदैन?
अर्को अब हेरी यहाँ तपाईँ अल्मलिनु भयो। मर्कुस रचित सुसमाचार 16:20 हेर्नुहोस् त, तपाईँ यहाँनिर फेल खानुभयो।
मर्कुस
16:20।
16:20। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो।
प्रभुले जी उठेको
आमेन।
चेलाहरूले प्रचार गरे, प्रभुले चिन्ह चमत्कार गरेर
होइन, प्रभुले त निको पार्ने हो, त्यसमा कुनै प्रश्न छैन। प्रभुले नै निको पार्नुहुन्छ।
चेलाले गरे।
जुन येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ उहाँले निको पार्नु हो भने हाम्रो आफ्नो शक्ति सामर्थ्यले होइन, त्यो त सबैलाई थाहा छ।
सुन
तर पनि अहिलेका पास्टर अगुवाहरूले, विभिन्न इभान्जलिस्टहरूले, अरू व्यक्तिहरूले बिरामीलाई छोएर प्रार्थना गर्दाखेरि उनीहरू किन निको हुँदैनन्?
सुन,
वचनले भन्यो कि तिमीहरूले मभन्दा महान काम गर्नेछौ, मैले रोगीहरूलाई हात निको पार्ने, हात राख्यो भने तिमीहरूले धर्मीजनको प्रार्थना सुन्नेछु र निको पार्नेछु भनेर भन्नुभयो नि।
मैले गरेँ भन्छ नि, त्यही त गल्ती। मैले हात राखेँ, त्यही हो, मैले हात राखेर प्रार्थना गरेँ भन्छन्, मैले प्रार्थना गर्दा निको भयो भन्छन्। त्यो भन्न नदिनलाई त्यसो भनेर के भन्नु हो? मत्ती 7:21 हेर्नुहोस्, 21देखि 23सम्म उल्टो उल्टो कुरा गरेर कहाँ हुन्छ?
होइन, मैले उल्टो कुरा गरेको छैन जस्तो लाग्यो।
भने आज त उहाँका
यहाँलाई एउटा मैले वचनमा लेखेको कुरा चाहिँ जुन व्यवहारमा देखिएको छ नेपाली चर्चहरूमा,
पास्टरहरूले, ती पास्टरहरूले उल्टो उल्टो कुरा गरेको छ। यहाँ त्यहाँ हेर्नुहोस्,
मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
21, 22, 23।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिनीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
अद्भुत काम गर्छ, ए अधर्म काम गरे, किन त्यसो भन्नुभयो? हामीले तपाईँको नाममा गरेर तपाईँको केही याद छैन यो काम हुनलाई। पास्टरले भनेको थियो होइन, हामीले प्रार्थना गऱ्यौँ निको भयो। मैले प्रार्थना गरेँ निको भयो, लाज छैन, शर्म छैन, धर्म छैन, डर पनि छैन। एकछिनपछि कात्रो चाहिने कि कपडा चाहिने, घर चाहिने कि चिहान चाहिने आफूलाई थाहा छैन। के को मैले प्रार्थना गर्ने हो, निको नहुने हुने नहुने उहाँको जिम्मा हो। मलाई प्रार्थना गर्न भन्नुभएको छ, निको पार्न त भन्नुभएको छैन। त्यही प्रार्थना गरेको छु, म निको पार्नेछु।
तर यस्तो हुन्छ नि, परमेश्वर वचनमा पनि लेखिएको छ, अब कहाँ त म त्यो प्रश्न थाहा गर्दिनँ। अनि तिमीहरूको सुकर्म मानिसले देखुन् र परमेश्वरको महिमा होस्।
त्यो अर्कै हो, अर्कै हो।
अर्कै हो त्यो, त्यो अर्कै हो। त्यसो भए यो प्रसङ्ग होइन।
यो प्रसङ्गमा मत्ती रचित सुसमाचार 5 अध्यायको 14 देखि हेर्नुहोस्,
मत्ती 5:14, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
14 देखि।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सब समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिता र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
सुकर्म, सुकर्म गर्नु, तिमीहरूको सुकर्म देख्नु पर्यो,
सुकर्म भनेको राम्रो काम, जस्तै के देखेर के गर्नु पर्यो?
राम्रो काम, भलाइ गर्ने, पालन पोषण गर्ने, अन्धलाई आँखा दिने भनेर दुःख परेकालाई भोकालाई खुवाइदिने, सानामध्ये सानालाई जे गर्यो त्यो मलाई गर्यो। म भोको थिएँ, म नाङ्गो थिएँ, म के छ भने घरबार विहीन थिएँ, म बस्ने बास थिएन, खाने घाँस थिएन, तिमीले ल्याएर मलाई दियो, खाना दियो, लाउनु दियो। त्यसपछि कहिले प्रभु त्यसो दियो, यी सानोमध्ये सानोलाई जे गर्यो त्यो मलाई गर्यो, भइहाल्यो नि।
अझै मैले यो प्रश्नको जवाफ अझै म कन्भिन्स भइनँ जस्तो लाग्छ।
किन
जस्तो वचनमा लेखिएको छ, अघि हामीले पढ्यौँ कि मैले भन्दा महान काम गर्नेछु भनेर भन्नुभयो नि, के भन्न खोजिया त्यसो भए त्यो?
महान पुत्रमा पिताको महिमा होस् भनेर महान काम हुनेछ। म गर्छु, तिमीहरू माग।
ल येशूको नाममा ल कोही बिरामी छ, उनलाई प्रार्थना गरिदिउँ भने त्यसो भए प्रार्थना निको हुनु त्यो महान काम होइन? परमेश्वरको महिमा होइन त्यो?
होइन, अब तपाईँले के गर्दा मैले प्रार्थना गरेँ निको भयो भन्नु त्यो गल्ती हो क्या।
किन हुँदैन त्यो? होइन, म द्वारा माध्यम, हामीलाई त माध्यमको रूपमा प्रयोग गर्नुभयो नि त परमेश्वरले।
त्यो त द्वारा आफूलाई देखाउन पाइँदैन। मद्वारा भन्नु
त्यसो भए कोही कसैले कसैको निम्ति, कोही रोगी बिरामीको निम्ति हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गर्ने हाम्रो काम हो, कर्तव्य हो, हाम्रो नैतिक दायित्व पनि हो क्रिस्चियन भइसके पछाडि।
प्रार्थना गर्नु नि
तर निको पार्ने नपार्ने परमेश्वरको कुरा हो। तर निको भएन भने त त्यहाँ बदनाम भएन, शर्मिन्दा भएन, ए तिमीहरूको ईश्वरले निको पारेन भनेर मान्छेले गुनासो गर्ने गर्छन् नि।
हो हो, त्यही धारणाले निको हुँदैन। मैले प्रार्थना गर्न मलाई आज्ञा छ, निको हुने नहुने उहाँको काम हो। हिब्रू 2 अध्यायको 1 देखि 4
तर पुरानो पुरानो अहिले कहिलेकाहीँ त्यो भिडियोमा हामीले भिडियो सामग्री हेर्दाखेरि कति मानिसहरूले हात छुनु बित्तिकै मानिसहरू चङ्गाइ पाएको त्यस्ता थुप्रै भिडियोहरू सामाजिक सञ्जालमा छन्। त्यो के हो त त्यसो भए? त्यो परमेश्वरले काम गर्नु भएन? परमेश्वरको पवित्र आत्माले काम गर्नु भएन?
पढ्नु पर्यो।
हिब्रू कति भन्नुभयो?
हिब्रू 2 अध्यायको 1 देखि 4।
हिब्रू 2:1-4।
यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रो निम्ति पक्का साबित गरियो।
त्यसपछि
4 परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्यकर्महरू,
येशू बाहेक मुक्ति छैन, येशू बाहेक मुक्ति छैन, येशू बिना येशूको बलिदान कसरी उम्काउला भनेर भन्दाखेरि त्यो वचन म यो साँचो हो भनेर गवाइदिनु भयो, चिन्हद्वारा प्रमाणित गरिदिनु भयो। चिन्ह र चमत्कार गर्ने परमेश्वरले, प्रचार गर्ने येशू विशुद्ध सुसमाचार सुनाउ प्रचार गर्ने हाम्रो काम हो।
हामीले त्यो कन्टिन्यू गरिराख्नु पर्यो।
अनि
काम होस् नहोस्, रोगी बिरामी उनीहरूले चङ्गाइ पाउन् नपाउन्, छुटकारा पाउन् नपाउन्, त्यो हामीलाई मतलब छैन। हामीले प्रभाव गर्नुहुन्न त्यसो भए।
त्यो हामीले गऱ्यौँ भन्ने हुँदै हुँदैन। प्रभुले अचम्मको काम गर्नु भन्न सक्छ, मद्वारा भन्नु त्यहाँ अचम्मको काम गर्नु, रोगी बिमारी निको भयो, त्यो त भइहाल्यो।
होइन, येशू ख्रीष्टको पालामा येशू ख्रीष्टले बाटोमा हिँड्दाखेरि त्यो विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा चाहिँ जब येशू ख्रीष्ट त्यो बाटोमा आउँदै हुनुहुन्छ भनेर गाउँलेहरूले थाहा गरिसके पछाडि सडकमा आएर उहाँको वस्त्र छुनको निम्ति गाउँलेहरू आतुर हुन्थे, रोगी बिरामीहरू निको हुन्थे त्यतिखेर छोएर येशूको वस्त्र।
त्यो त येशू मेरो वस्त्र होइन, येशूको वस्त्र, मेरो वस्त्र होइन नि त।
त्यही त, त्यही शक्ति आज परमेश्वरले मानव जातिमा दिनुभएको छैन, त्यो अभिषेक क्रिस्चियनहरूलाई विशेष गरी।
उहाँमा त्यो शक्ति थियो। कलसीमा कहाँ दिनु अब उहाँकै निमित्त उहाँको कलसी 1:14 पढेको तपाईँले बिर्सिहाल्नुभयो। ल पढ्नुहोस्, फेरि 1:14-15 पढ्नुहोस् त।
फेरि पढौँ।
सबै कसको निमित्त? हाम्रो त त्यहाँ केही पनि राखेको छैन।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। कलस्सी 1:14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
त्यो हामीले प्रचार गर्ने त्यही मात्र हो। यो प्रचारलाई यो प्रचारद्वारा निको पार्ने काम गर्नुहुन्छ, अचम्म काम गर्नुहुन्छ, त्यो छुट्टै।
होइन, त्यसो त क्रिस्चियन भइसके पछाडि, त्यत्रो बाइबल पढेर आज्ञाकारी भइसके पछाडि, अध्ययन गरिसके पछाडि हामीले गर्छौँ भन्ने होइन नि त।
अर्को
हामीसँग जो परमेश्वर हुनुहुन्छ उहाँद्वारा उहाँले गर्नु हुनेछ भनेर प्रचार गर्छन् नि मान्छेले,
हामी होइन, त्यो हामी ज्याला खोज्दैछौँ, त्यो नगर्ने।
हो? हामीले क्रेडिट लिन खोज्दैछौँ। त्यसो भए त्यो क्रेडिट खोज्नुहुन्न।
कहाँ खोज्नु पाइन्छ? एकैछिन पढ्न कात्रो चाहिने, कपडा चाहिने, घर चाहिने, एकैछिन पछि थाहा छैन अझै म के के गर्ने, खाल्टो पनि घुँडाले के गर्ने। ल यो शरीर त खाल्टो पनि कुरा हो। आत्मसदसम्म मानिस जाँदैछ, आत्मसौदा मुर्दा लाँदैछ, के को फुटानी गर्ने रे सम्राटले? सबै मूर्खता हो नि सबै। त्यसो भन्नु परमेश्वर अपमान हो। ए सबै के कसको निमित्त गरे? ल पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। त्यो मूर्खता मैले गर्न हुँदैन।
कति कति भन्नुभयो?
कलसी 1:14
14देखि, कलस्सी 1:14देखि उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका अदृश्य, दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्।
सबैद्वारा उहाँद्वारा उहाँकै निमित्त हो, मेरो निमित्त केही पनि छैन त्यहाँ। म पनि उहाँकै निमित्त हो।
उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सब कुरा बाँधिएर रहेका छन्।
सब कुरा गाभिए
उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्।
भइहाल्यो। त्यसै अब उहाँको अघि राजाहरूको राजा आएपछि म राजा भनेर मुकुट लाउनु मिल्छ? मिल्दैन। राजा आइसकेपछि मैले मुकुट लाउनु मिल्छ? मिल्दैन नि। मुकुट लगाएको राजा हुँदैन। एउटा राज्यमा दुईवटा राजा हुँदैन, एउटै राज्य। बाटो सत्य जीवन म हुँ भनौँ। हे परमेश्वर स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरे, तपाईँको राज्य स्वर्गमा जस्तै तपाईँ चाहिँ उहाँको इच्छा पृथ्वीमा पुरा गर्न हामी यहाँ छौँ, अरू केही छैन। चित्त परे नपरे नि त्यही हो। हामीले प्रार्थना गर्ने अब स्वर्ग जान त्यो दुईवटा पुल पार गर्नुपर्छ, त्यो के हो?
के रहेछ? स्वर्गमा जानको निम्ति दुईटा पुल पार गर्नु पर्यो।
बाटो त यसो हुनुहुन्छ, त्यहाँ पुल दुईवटा पुल छन् पार गर्नु भयो।
कहाँ लेखिएको छ वचनमा त्यसो भए?
रोमी 10:9 र 10 हेर्नुहोस् त।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
बस एउटा चाहिँ यसो मर्नुभयो, मेरो पापको निम्ति मर्नुभयो स्वीकार गर्ने, हृदयले विश्वास गर्ने, जी उठ्नुभयो भनेर विश्वास गर्ने, दुईटा पुल पार गरेर पूर्ण मुक्ति त्यो। उहाँ मर्नुभयो मात्रै पनि होइन, जी उठ्नुभयो, हृदयले विश्वास गर्ने, मुखले स्वीकार गर्ने, त्यो दुईटा पुल नकाटी हुँदैन, त्यस बिना छैन। पहिला कुरो नपत्याए पहिला कोरिन्थी 15को
10 पनि हेरौँ यसैको। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। त्यसमा विश्वास गर्ने व्यक्ति जसले पनि उद्धार पाउँछ, मुक्ति पाउँछ। केही गरी उसले बिचमा आफ्नो जीवन, आफ्नो विश्वासको जहाजलाई उसले डुबायो भने त्यो व्यक्तिको उद्धार हुन्छ कि हुँदैन?
येशू श्रापित भनेर भन्यो भने त हुँदैन, नत्र भने उद्धार मुक्ति पाउँछ, अनन्त जीवन बिचमा अन्त हुँदैन।
ए, अनन्त जीवन अन्त हुँदैन त्यसो भए?
अनन्त के को मतलब?
होइन, ल उसले मानौ उसले येशू ख्रिस्टलाई म पछ्याउँदिनँ भनेर भनेन र उसले सांसारिक जीवनमा विभिन्न अभिलाषाको कुरामा डुबेर सांसारिक जीवन यापन गर्यो भने त्यहाँदेखि उसले उद्धार मुक्ति पाउँछ कि पाउँदैन?
सुनलाई 1000 वर्ष हिलोमा गाडेर राख्नु, निकालेर धुनु जस्ता तस्तै। हाम्रो विश्वास त त्यो हो क्या।
अनि अघि पनि हेरौँ नि त हामीले त, त्यो त उसले त आज्ञाकारी पो हुनु पऱ्यो त जीवनमा, जीवनका सबै रहन सहनमा उचित न्याय।
आज्ञाकारी भएन भने आशिष हराउँछ, जीवन हराउँदैन।
उद्धार चाहिँ पाउँछ, न्यायको दिनमा उसको न्याय हुँदैन त्यसो भए।
उद्धार त।